सर्लाहीको लालबन्दी नगरपालिकामा करिब 1 करोड रुपैयाँ खर्चेर निर्माण गरिएको भ्यू टावर कामविहीन बनेको छ। भ्यू टावरसम्म पुग्ने बाटो नै छैन, तर करोडौं रुपैयाँ टावरका नाममा सुहा भइसक्यो। पर्यटन प्रवर्धन गर्ने उद्देश्यले निर्माण गरिएको भनिएको यो टावरमा बाटोकै कठिनाईले न त आन्तरिक पर्यटक जान्छन् न त बाह्य पर्यटक। बजेट खर्च गर्न हतार अनि आफ्नो नाममा दर्ज गराउन हतार गरी नेताहरू सक्रिय बन्दा भ्यू टावरसम्मको पूर्वाधारसम्ममा ध्यान दिने फुर्सद छैन उनीहरूलाई। यहाँ भ्यू टावरबाट दृश्य हेर्ने कसैलाई चासो छैन। यो भ्यू टावर लालबन्दी नगरपालिका वडा नम्बर 13 नारायण डाँडामा रहेको छ, तर सञ्चालन नहुँदा जीर्ण बन्दै गएको छ। निर्माण सम्पन्न भए पनि नगरपालिकाले भ्यू टावर सञ्चालन नगर्दा लाखौं रुपैयाँ खर्चिएको संरचना अलपत्र बनेको हो। लालबन्दी नगरपालिकाले 2077-78 सालमा करिब 1 करोड 12 लाख रुपैयाँ लागतमा 35 फिटको 3 तले अग्लो टावर निर्माण गर्ने गरी ठेक्का लगाएको थियो। संरक्षण र सञ्चालन नहुँदा भ्यू टावरको संरचना भत्किन थालेको स्थानीयको गुनासो छ।
जग्गा कहिले 7 कट्ठा, कहिले 3 कट्ठा, कहिले चाहिँ 5 कट्ठा गरी जम्मा 20-22 कट्ठा जग्गा उपलब्ध गराएर सो ठाउँमा भ्यू टावर निर्माण भयो। र निर्माण गरिसकेपछि पहिलाको मेयर त अब चाहिँ मेयरमा रहेन। त्यसपछि अहिले हाल निर्वाचित मेयरले चाहिँ त्यो ठाउँलाई कुनै किसिमको वास्तै गरेन, व्यवस्था गरियो र अनि त्यो बनेको चाहिँ भ्यू टावरहरू पनि दिन प्रतिदिन भत्किँदै गइरहेछ र फलामहरू बेराहरू टुटफुट भएर गइरहेछ। अब त्यसलाई कसरी संरक्षण गर्ने हो?
भ्यू टावर अहिले प्रयोगविहीन हुँदा जग्गा दिने जग्गादाता समेत निराश बनेका छन्।
जुन सपना देखाइयो त्यहाँको जनताहरूलाई हैन, भ्यू टावर बनाउँछु, स्थानीय पर्यटन भित्र्याउँछु, त्यहाँको रोजीरोटी जीवनस्तर उक्सिन्छ भनेर चाहिँ प्रलोभन देखाएर त्यहाँनिर जग्गा कलेक्सन गरियो। त्यहाँको जनताले केही आंशिक रूपमा जग्गा पनि दियो, पार्ट बाई पार्ट गरेर दिने शर्त अनुसार। तर भ्यू टावर चाहिँ लठक्क बनाइदियो, त्यो अहिले कार्यान्वयन हुन सकेन, लथालिङ्गको अवस्था छ, संरक्षण गर्ने कोही निकाय देखिँदैन।
टावर बनेपछि पर्यटकीय गतिविधि बढ्ने र स्थानीयको आय आर्जनमा वृद्धि हुने आशाले भ्यू टावर नजिकै घर भएका स्थानीयवासी खुसी भएका थिए, तर अवस्था त्यो रहेन। वडा नम्बर 13 का वडा अध्यक्ष शिवकृष्ण वैद्यले भ्यू टावरको ठेक्का लिएका ठेकेदारको मृत्यु भएको कारण अलपत्र भएको बताउँदै सञ्चालनमा ल्याउन सबैसँग सहयोगको याचना गरेका छन्।
नगरपालिकाबाट ठेक्का लगाइसकेपछि काम हुँदै गर्दाको अवस्थामा म्याद थप गरेर काम गर्दाखेरि पनि सम्पन्न हुन अब हेर्दाखेरि चाहिँ बाहिरबाट देखिन्छ, टाढाबाट पनि देखिन्छ भ्यू टावर, तर त्यहाँ मुनि स्थलको चाहिँ अहिले सम्पन्न काम भएको छैन। त्यो एउटा उनको ठेकेदारको चाहिँ परिवार, ठेकेदार आफै मृत्यु भएको कारणले गर्दाखेरि चाहिँ त्यो काम हुन सकेन र चाहिँ जहाँसम्म लाग्छ अब यो कामलाई हामी निरन्तर लागिरहेको छु र यसलाई चाहिँ सबै पक्षबाट सहयोगको अपेक्षा गर्दछु।
पर्यटन प्रवर्धन गर्ने उद्देश्यले निर्माण गरिएको भ्यू टावरबाट देखिने दृश्य र टावरको सतहबाट देखिने दृश्यमा कुनै भिन्नता छैन। पूर्व नगर प्रमुखको पालामा निर्माण भएको भ्यू टावर अहिलेका नगर प्रमुखले सो भ्यू टावरलाई खासै चासो देखाएको पाइँदैन।
बाटोको अभावमा भ्यू टावर बन्न सक्दैन। बाटो निर्माण भइसकेपछि अहिले भएको भ्यू टावरलाई पनि हामीले मर्मत सम्भार चालु अवस्थामा ल्याउँछौँ अनि त्यसपछि निरन्तरता दिन सक्छौँ। अहिले बाटोको अभावले गर्दाखेरि अब यो दिने तोकेर यसरी चाहिँ चलिहाल्ला भन्ने अवस्था अहिले पनि भइसकेको छैन।
भ्यू टावरसम्म पुग्ने सडक समेत सहज नहुनु, आसपासमा पर्यटकलाई आकर्षित गर्ने थप संरचना नहुनुले यो स्थान सुनसान बनेको हो। भ्यू टावर सञ्चालन सँगसँगै अन्य संरचनाहरू निर्माण गरेर यस क्षेत्रमा पर्यटनको विकास गर्ने लक्ष्य राखेर लालबन्दी नगरपालिकाले करिब 1 करोड 12 लाख खर्च गरेर भ्यू टावर बनाइए पनि सञ्चालनमा नआउँदा लगानी बालुवामा पानी खन्याए जस्तै भएको छ। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।